गुड मर्निङ, डे 4मा तपाईँहरूलाई स्वागत छ। हामी बसेको होटल चाहिँ यो हो र यस्तो दामी छ यतातिर। अनि गुड मर्निङ फ्रम अन्नपूर्ण हिमाल। यता अन्नपूर्ण हिमाल कता छ, कता छ? ए, कहाँको? यताको सिन दामी छ। ओ नै, ओहो, दामी छ, दामी छ। अब यस्तो ठाउँमा आयो त एकछिन वेट त गर्नै पर्यो यार। दामी छ त लोकेसन। अब चिया सिया खाऊँ अनि हामी निस्किनुपर्छ। निस्किहालौँ। ननुहाउने? नुहाउने हो र। त्यो डाउन ज्याकेट हो यार, डाउन ज्याकेट हो। हामीले लगाउँदैन अब। खै, सुहा छ? लुक्स।
राम्रो छ नि, हेर न, कलर पनि दामी छ। हेर्नुहोस् न साथी, हेर्नुहोस् न। तपाईँ आफूलाई हेर्नुहोस् न।
हँ? त्यसरी जाने त हो नि हामीले पनि।
हो, हो, केटा हो। केटा हो, केटा हो, चोकतिर, चोकतिर। ठिक छ, हाम्रो साथीले चाहिँ हेमी साथीको ज्याकेट लगाएर बस्नु भएको छ। गजब साथीहरू।
डाउन ज्याकेट हो।
डाउन ज्याकेट हो उहाँको चाहिँ, अलिक भिआइपी हुन्छ लुगाहरू। कति सयको अरे? 5500को होइन?
55, 55।
5500को ज्याकेट लाउनु भएको छ उहाँले। त्यो हिरो देखिनु भएको छ।
चिया आइसकेको छ। लोकेसनमा केटाहरू। हेमु, नुहायो साथी?
यता बस्छु, यता।
कालोको त कालै छौ तिमी, नुहायो त छैनौ। के हो तिम्रो? ए, आगो त बल्ल आयो त। यसमै राख्ने हो? यसमा त कहाँ अट्ने हो? गाडी चाहिँ डह्रो छ। वाउ, म साथी त ह्यान्डसम देखिएको छ आज बिहान बिहानै। के हो यस्तो? यो हेर्नुहोस्। Don't make a noise in this kitchen room रे। किचन रुम चाहिँ यस्तो बवाल छ।
ग्यासमा त फेरि गाह्रो हुन्छ, बाहिर त जानु पायो हुन्थ्यो। ऊ त्यही भाँडामा त भइहाल्छ नि।
चिया लिऊ है साथीहरू। लिनुहोस्, लिनुहोस् साथी।
एकदम धन्यवाद छ तपाईँलाई। बिहान चिया खुवाउनु भएको छ।
सर्भिस। धर्म, धर्म, सेवा नै धर्म हो। लिनुहोस्, लिनुहोस्, ओम साथी।
चाँडै बिहे होस्।
ओम साथी। त्यो त त्यो आशीर्वाद अहिले नदिउ न।
अनि हाम्रो देखाउनु सर बिस्तारै।
एउटा थर्मसले
अलिक चाँडो। तल, तल आउनु पऱ्यो।
के भएर
हो, यसरी काम देखाउनु पऱ्यो। सबै देखिनु पऱ्यो है।
त्यहाँको कुकुर कस्तो भोटे जस्तो हुँदो रहेछ।
अरे, ल,
सबैजना गरौँ, सबै।
ल, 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 ल।
दाइ, हामी देखेको नै?
देखिरहेको छौँ।
हिजो औँले गरे जस्तो त नहुने कि, त्यो नकाट्दा हुने कि।
यस्तो लगाएर बसेको थियो हिजो।
भाइ, ओम जतिको हुनुहुन्न।
पाउ। लौ त खै। खै, सौरभ। सौरभ। सौरभ हो नि तिम्रो नाम?
नाम सौरभ तुलाचन।
सौरभ तुलाचन। अनि कतिमा पढ्छौ तिमी? कतिमा? हामीसँग ह्यान्डसम सौरभ भेटाएको थियो। हामीले चाहिँ उसलाई लेडिज सोचिरहेको थियो पहिला चाहिँ। ऊ चाहिँ बोय हो, बोय, सौरभ ह्यान्डसम। तिमी बोय हो नि? बोय हो कि गर्ल हो?
बोय।
बोय। यस, मलाई थाहा छ, बोय हो। ह्यान्डसम सौरभ। उसको कपाल चाहिँ दामी छ। कति लामो छ देखाउ त तिम्रो कपाल। कति लामो छ सौरभको कपाल। स्माइल, सौरभ स्माइल। आगो तपाइछ सौरभको र मेरो। अनि यहाँ साथी छ। होइन सौरभ? सौरभ लाज मान्छ नि, लजाउँछ नि सौरभ। ओ, ह्यान्डसम सौरभ। स्माइल, स्माइल गर्नु त। सौरभको कपाल। Wow, looks. म नुहाउन गइरहेको छु। बाँचेपछि भेटौँ।
अब साथीहरू, बाँचेर आउँछ है। हाम्रो अन्तिम भेट नहोस्। यही चाहन्छु।
घाम लाग्यो, अब त मजा आउँछ।
आउन एकछिन।
म गन्जीमा छु। यस्तोमा कम दामी छ।
साला यो 10 चोटि आइसक्यो, नुहाउनु छोडेर यार।
हेम साथी, अलिकति यहाँ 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 साथी,
तिमीहरू
आज मात्र पूजा छोड।
यहाँ हेम साथी, अलिकति पानी पनि हालिदियो त यार।
चाहिँ लेतेबाट अब निस्किन लाग्यो। Okay, see you guys on Mustang. मखमली पछ्यौरीमा सानो। कस्तो भयो त देवेन्द्र साथी? बास छोडिदियो तिनीहरूलाई दुईजनालाई,
बास त ठिकै थियो, रमाइलो थियो, तर
हेर्नु आँडे जस्तो छ
खर्च चाहिँ साह्रै हुँदो रहेछ है।
खर्च चाहिँ मुस्ताङमा अब त्यो त त्यही हो, ठिकै छ।
तिर्ने कति पैसा छ हामीसँग?
हामीसँग बाँकी 2500 क्यास छ यार, माथि के हुने हो रे?
त्यतिले कहाँसम्म पुग्ने भन्ने कुरा हो। गाह्रो छ त यार साथै,
माथि त जाडो होला होइन?
गाह्रो त होला त यार।
यहीँ त कस्तो थियो यार बिहान।
खुल्लै त छ।
यो बजार यस्तो दामी छ, यहाँ माथिको भ्यू पनि यस्तो दामी देखिरह।
तिमीलाई त पिरतीले कहिले
View point, view tower, view point.
यसो के भएको छैन यहाँ, हामी मात्र हो।
लेतेको मेन बजार चाहिँ यो। हामी चाहिँ अलि
ल यहाँनिर ग्रुप उभ्याउनु त।
यहाँनिर उम्रिएको छ।
तलै बसेको थियो। अब केटाहरू फोटो सेसन भइरहेछ यता एकछिन।
फोटो हान्ने, फोटो भिडियो चाहिँ अहिले बस गरौँ।
ओके गाइस, फोटो हुन्छ अब हाम्रो त्यसमा फोटो सेसन भयो।
ल तिमी ल ग्रुप हान्नु
अब हामी एकछिनबाट लेतेबाट हामी निस्किन्छौँ।
आऊ लास्ट हान्नु आऊ अब लास्ट हान्नु
अब फोटो सेसन चाहिँ अलिक बढी भएन, भइसक्यो। ग्रुप एकछिन सबै भेट्यो न यता सबै, ठिक छ नि?
अब निस्किनु त होइन?
ओके, के भन्ने हो अब हामीले लेतेलाई अहिले बाई बाई।
बाई बाई गरौँ अहिलेलाई। Have a nice day, have a see you later, see you later.
Lete Lete चाहिँ एकदम निट एन्ड क्लिन एन्ड मस्त
राम्रो छ है, हामी ठिक ठाउँमा छौँ, एकदम क्लिन एन्ड निट। अनि
आउँछ भिडियो।
चिटिक्क यस्तो सिन पनि नजारा पनि दामी छ कि।
सिन पनि राम्रो, ब्याकग्राउन्ड पनि एकदम दामी बवाल।
ल एउटा फोटो हान्नु जाउँ,
त एक्लै एक्लै बोलिरहेको छ,
उता टिकटक सेसन भइरहेछ उता।
एउटा ग्रुप फोटो हान्नु कि म त जाउँ यहाँ ढिलो नगरेर।
एक्लै एक्लै बोलिरहेको छ
ल ल हस् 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 ल, अब हामीलाई अलि ढिलो पनि भइसकेको छ, हामी उस्तै
यहाँनिर हान न।
खोलै खोला तिरै तिर मनमा माया तिलै तिर भन्नु।
अस्तिबाट ढिलो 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 भइरहेको सबै ठाउँ। नु कसलाई। ओके बाई बाई लेते। ल केटाहरू रेडी जाने अवस्थामा।
ल अब हामी लागौँ है अहिले।
ओके हामी चाहिँ लाग्छौँ अहिले। बस बस हेमु हेमु सर बस्नुहोस् तपाईँ। ओके यस्तो दामी छ हेर्नुहोस्, यो बजार चाहिँ दामी छ ठाउँमा छ कि। Love it man.
जाम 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 गुरु जाम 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 गुरुजी जाम।
जाउँ जाउँ गुरुजी। ल
बाटोमा छौँ, जोमसोम पुगिरहेको छौँ। यो चाहिँ कुन बजार रे? हाम्रो स्याङ बजार छ।
स्याङ बजार
अनि यतापट्टि चाहिँ घारा पुरै खडेरी छ यतापट्टि पुरै मरुभूमि भने पनि भयो यसलाई।
खराब छ।
हिमाल
हिमाल चाहिँ टाढा छ।
हिमाल हिउँ परी गयो कहाँ डाफ्या छरी कहाँ जाउँ हो अहिले यार। कहाँ गयो? मस्त नजारा छ यार पछाडि, यस्तो दामी।
एउटा गीत बजाएर गीत गाउँदै गरेको
तिमीले बिस्तारै देखाउने हो कि मलाईबाट देखाऊ, अनि त्यसपछि पछाडि बिस्तारै।
केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, केटाहरू ग्याङ ग्याङ मुस्ताङमा,
एउटा गीत हुन्छ, सबै त्यो गीत गाऊ, अनि त्यही गीतमा हाल्ने, त्यही गीतमा
गाना बन्द गर न। यो के ओ के खाले माया
के खाले
हो गुड गुड। यस्तो बस।
Prime location. कस्तो हावा चलिरहेको छ यार, ना मिलेगी दोबारा। Welcome to Syang village. Syang भिलेजमा छौँ अहिले हामी। स्याङ भिलेज। अनि यहाँ चाहिँ हावा चाहिँ जोरजार चलिरहेछ, यस्तो दामी। ओ ठोप्लाउ। ल स्याङ भिलेजबाट हामी निस्क्यौँ अब। ओ थार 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 गयो केटाहरू, थार। फेरि पहाडतिर थार लिएर आउनु त मजै बेग्लै हो नि। We love Thar. ऊ त बिजी हुन्छ फेरि। लभ थार। ओके।
साला एउटा फोहोर छैन कि मदन यहाँ।
अब मुक्तिनाथ पुग्न चाहिँ लगभग 5 किलोमिटर छ हाम्रो यहाँबाट। चिसो हावा, चिसो त्यसै खासै छैन, घाम लागिरहेछ, तर हावा चलेर अलि सुसु सुसु हावाले गर्दाखेरि चाहिँ अलि चिसो चिसो हावा चलेर चाहिँ गाह्रो भएको छ क्या। अनि पुरा पछाडि त मरुभूमि हो, खत्तम छ। अब यतातिर माउन्टेन यस्तो दामी, हामी नजिकै पुगिसकेका छौँ हिमालको। लास्ट हावा चलेर चाहिँ अलि गाह्रो भएको छ, अरू त सब A1। पछाडि त पुरै मरुभूमि हो। ओ my God, बाटो अनि पछाडिको सिन एकदम खतरनाक। यस्तो सिनमा चाहिँ हामी बारम्बार आइँदैन, त्यही भएर हामी बिस्तारै हिँड्दै हिँड्दै गएको छौँ उहाँसम्म पुग्ने। आज दिउँसभरि हाम्रो टाइम पास भइरहेछ, हाम्रो गाडी पछाडि छ आनन्दसँग चिलमा। यता मेरो साथी छ, यो त अलि सानो भएर म्याचै खाँदैन मसँग। अनि चिलमा आनन्द हामी भाइबको मजा लिइरहेछौँ यहाँ हिँड्दै हिँड्दै। ओम साथी के एक दुई पोज दियो यार तिमी यार त्यहाँबाट यार। हाम्रो डे 4 चाहिँ अरू दिनभन्दा आज चाहिँ रमाइलो भएको छ होइन?
एकदमै रमाइलो, किनभने we are in the
day 3सम्म त हामी कारभित्रको भित्रै भित्रको भित्रै भित्रको भित्रै थियो। आज डे 4मा चाहिँ हामीले अलि सिन पनि पायौँ अनि इन्भाइरोमेन्टमा रमाउने वातावरण पनि पायौँ हामीले।
सिन पाएको
हामीसँग आज अब समय प्रशस्तै छ, हामी यहाँबाट साँझ निस्किने हो। मुक्तिनाथ पुग्न अझै 3-4 किलोमिटर छ। हामी मजाले पैदल हिँड्दैछौँ आनन्द वातावरणमा। अनि अगाडि यस्तो राम्रो हिमालको होइन हिउँ परेको छ, त्यो सिन देख्न पाइएको छ अनि यस्तोमा हिँड्न पाइएको छ। यो हाम्रो लागि एकदम भाग्यको कुरो हो र गर्वको कुरो पनि हो। Because of we born like this place Nepal. स्वागत छ तपाईँलाई, हामीहरूलाई लोमस्ताङमा स्वागत। खिङ्गा गाउँमा पुग्यो हामी। खिङ्गा गाउँ यस्तो छ हेर्नुहोस्। खिङ्गा गाउँमा गाउँबाटको नजारा यो छ। अनि ऊ चाहिँ welcome to Muktinath भनेर गेट छ, वडा नम्बर 1 को गेट बनिरहेको छ, निर्माण कार्य सम्पन्न भइरहेछ त्यहाँ, लगभग बनिसकेको छ। यस्तो माहौल यताको। तिर चाहिँ यो स्याउको खेती चाहिँ बेसी छ है, मस्त छ यार। स्याउ हुन्छ भने त प्रशस्त। यता त ठुलो ठुलो थियो, उतैतिर चाहिँ अलिक सानो सानो बोटहरू थियो, मस्त छ। तर हामी चाहिँ अलि खडेरीको समयमा पुग्यौँ यहाँ, त्यही भएर केही छैन, सब सुक्खा सुक्खा छ।
स्याउको बोटहरू पनि, इन्डियन गाडी पनि कति धेरै यार यहाँ त। इन्डियन टुरिस्टहरू अलि बढी नै छन्। उहाँसम्म छ यार पुरै यति धेरै स्याउ लगाएको छन्। यो सिजनमा, स्याउको सिजनमा आयो भने त रमाइलो हुन्थ्यो होला स्याउ स्याउ खान। बेसिजनमा यस्तै हो, खडेरी देखिरहेको छ यहाँ पुरै। यहाँको गाईहरू यस्तो छन्। अनि के कराइरहेको छ यार, यस्तो हावा चलिरहेको छ, fur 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 fur, यस्तो हावा चलिरहेको छ, फर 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 फर। यहाँको सिन के लेखेको छ, लेखेको छ यार। नजिक छ होइन, हिमालमै छौँ। गाइज,
मलाई बरु यो बाटो अलिक सजिलो लाग्यो यार।
बक्सर त यहीँ पाइन लागेको रहेछ, तिमीहरूले उताबाट किनेर आयो बक्सर
ए बोक्यो हो र, यो त 800 होला बोक्यो।
है। Almost we reach at Muktinath temple. तिम्रो के भन्नु छ खेम साथी?
म भन्छु त
लास्ट हामीले ट्रेकिङ चाहिँ लगभग 2 घन्टाभन्दा बेसी गऱ्यो यार।
ओमको इङ्ग्लिस आयो, ओमको इङ्ग्लिस आयो, देखायो त।
इङ्ग्लिस
पछाडि साथी चाहिँ थाकेर लोत परेको छ। ल ल भन नि त, एक दुई जाओस् न।
बक्सर चाहिँ बोकेर आज चौथो दिन यात्रा गर्दा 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 लास्ट चाहिँ हामी के भएको छौँ, थकित छौँ।
आज हामीले थकेको छौँ।
हाम्रो साथीहरूको तपाईँ कपडा हेर्न सक्नुहुन्छ, हिँड्दा हिँड्दा धुलो माटो खुट्टा कस्तो भएको छ।
ल
सबभन्दा हाम्रो सकसपूर्ण यात्रा त तपाईँको 2 किलोमिटर तलदेखि भएको छ।
हजुर,
ढुङ्गा त्यस्तै, उकालो उकालो त्यस्तै, अझ त्यसमाथि मान्छे डिमोटिभेट गर्ने मान्छे त्यस्तै क्या, धेरै माथि छ दाइ, धेरै माथि छ दाइ, नजानु नजानु भन्दै थियो।
जानु जानु तर धेरै माथि छ।
धेरै उकालो छ दाइ, बरु घोडामा जानु, बरु 400 रुपियाँ मात्रै दिनु होला भने। 100 रुपियाँ लागेर अरे।
हामी चाहिँ निरन्तर यात्रामा जारी छौँ। हाम्रो यात्रा
अब आज हामी मुक्तिनाथ पुग्ने क्रममै छौँ। लगभग अलमोस्ट 95% हामीले भइसकेका छौँ।
पुगेको छैन, पुगिरहेछौँ।
अलमोस्ट 95%
मुक्तिनाथ जाने बाटो।
हामी पुगेर छोड्छौँ क्या।
त्यो बाटो जे पनि देखाउनु, मुक्तिनाथ जाने बाटो, मुक्तिनाथ जाने बाटो पनि देखाऊ।
मुक्तिनाथ
ल ल ल, यो लगभग अब यो चाहिँ सिँढी छ हाम्रो हिँड्नुपर्ने सिँढी हिँड्यो भने हामी चाहिँ लगभग पुग्यौँ।
माथि पाउँछ नि त।
टोले यता छ।
यहाँदेखि चाहिँ हाम्रो मुक्तिनाथ मन्दिर सुरु हुँदैछ।
हजुर,
प्रभुको शरणमा हामी गइरहेछौँ। कति सिँढी चढ्नुपर्ने रे? 308 सिँढी चढेर हामी प्रभुलाई भेट्न गइरहेछौँ।
यो राम्रो भरे किन चढ्ने छ मेरो त 20 किलो। हजुर, यो कुन लाने, कुन त्यही साइज तपाईँले हुन्छ? 2XL त्यो होला, एउटा लियो नि दुइटा।
बक्सर किन्दैछ साथीले,
यसो गर्नु, यो येलो एकछिन तपाईँको लागि हो, भाइको लागि कालो लाने।
साथीले धर्म कर्म गर्दैछ। सिँढी फ्या फ्या छ बे।
जय मुक्तिनाथ
कालिम्पोङमा त यत्तिको पनि थिएन हेर्नु त जुन बाटो
हो त्यो भन्नु।
भगवान के
जय मुक्तिनाथ,
साह्रो उकालो छ कालिम्पोङमा त यार।
जय।
अहिले यस्तै छ होला।
हे मुक्तिनाथ।
होइन बजार त्यस्तै बजार सिधै
दामी छ यार, फ्या फ्या छ। यो बोटहरू के को हो खासमा? यो बोटहरू चाहिँ के को रहेछ? स्याउको हो?
तल पनि यस्तै छ
अँ मस्त भएको नि तर।
पानीको
दामी छ, आनन्द।
यो त के हो, बौद्धको जस्तो छ, के के लेखेको छ अब हामीलाई।
त्यसको ल्याङ्ग्वेज फरक हुन्छ कि हामीले बुझ्दैन।
हमारे समझ के बाहर है।
बौद्ध छोरी भन्छ त्यसलाई।
त्यो धाराको पानी यही हो क्या?
त्यो नुहाएको पानी आउँछ होला क्या। जय प्रभु, जय मुक्तिनाथ। मुक्ति क्षेत्र।
फेरि आज सोनम लोसार हो, लोसारले गर्दा के गर्ने?
मुक्ति क्षेत्र।
यहाँभित्र गर्न नहुने कार्यहरू के गर्ने के नगर्ने चाहिँ यता छ, हेर्नुहोस्। प्लास्टिक जन्ने यताउता नफाल्ने होइन, नकुने फोहोरहरू छुट्टा छुट्टै फाल्ने, धार्मिक स्थलमा प्रवेश गर्ने, सरसफाइ सम्बन्धी सम्पूर्ण जानकारीहरू यता छ। हाम्रो रेस्ट गर्ने ठाउँ। लोत भयो थाकेर थकाइ मार्ने ठाउँ चाहिँ छ हाम्रो।
2 घन्टाको निरन्तर यात्रापछि हामी बल्ल मुक्तिनाथ मन्दिर क्षेत्रमा पुगेका छौँ। यस यो तसो गरी स्ट्रगल गरे भए पनि हामी पुग्यौँ होइन, त्यसमा खुसी लाग्यो।
हामीले नुहाइ धुवाइ भएर एकछिन अब पूजापाठ गर्छौँ। यो हाम्रो मेन मन्दिर, विष्णुको मेन मन्दिर त्यो चाहिँ हो। अनि उता चाहिँ बौद्धको गुम्बा, उता चाहिँ एकछिनमा जान्छौँ हामी उतातिर। यो मोबाइल समात्नु कसको हो? पम्पको त्यो लिएर हो। यो टोपी चाहिँ एकछिनमा गर्नु।
म त लाउने हो।
चारवटा मात्रै गिलास आयो।
डे 4मा चाहिँ खाना 5 बजी हुँदैछ हाम्रो। केटाहरूले।
यो खाना भनेको बिहान साँझको एकमुष्टै हो साथीहरू।
अब के भन्यो भने तेल लाउनु कत्रो लाग्यो।
डेकोरेसन चाहिँ यहाँको दामी लाग्यो मलाई चाहिँ।
औ देवेन्द्र हाल्छु न।
जाउँ हाल्छ, जाउँ खाना खाँदा। जाउँ उठाउँ।
खाना खाने समय सुरु हुन्छ।
कति बज्यो?
बज्यो 5 बज्न आयो।
आज चाहिँ 5 बजी खाना खाइरहेको छ हामी होइन।
लगभग यताको डेकोरेसन पनि राम्रो छ। सब यो के भन्छन् उसको है, के भन्छ सालको होइन, सल्लाहको काठ त होला होइन।
यसमा हाल्नु पर्यो।
हामी भरिभरि हाल्नु पछि थप्नु पर्दैन।
थप्दै खानु चिसो हुन्छ क्या।
धुवा आउनु पऱ्यो।
बस के हालेको वाह, मेरोमा पनि हालिदिनु होला है। दाल भयो, पापड भइहाल्यो।
तड्काएर
अड्काएर ल। हो।
दाल पनि ल्याउँछ।
यस, अब खान मजा आउने भयो त यार। बस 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 बस।
त्यो दाल पनि ल्याउनुहोस् है।
ल केटाहरू,
झम्टो केटा झम्टो।
टुट पऱ्यो।
खतरा खतरा तरिकाले खाइरहेको छ।
खाइरहेको छन् उहाँहरूले चाहिँ।
बिहानको यत्रो वेटिङ पछि बल्ल बल्ल खाना पाइरहेको छौँ।
देखाउनु देखाउनु आउनु होइन। कडा मेहनत गरेपछि आयो केटाहरू। बिहानदेखि व्रत थियो, टुट पऱ्यो।
घिउ पनि ल्याइदिनु होला है।
टुट पऱ्यो टुट।
घिउ मगायो।
ओहो।
कति रे खानुको?
400।
यतै हो।
यतै राखिदिउ न ल। आयो ल। अक्सिजन टेक गरिराख्नु केटा। खाना चाहिँ दबाएर खायो सबभन्दा बढी।
मजाको लाग्यो तिमी यार।
हो, अनि उसले चाहिँ छोड्यो, उसले खान सकेन।
रोटी पनि मैले खाइदिएँ खान सकिनँ चाहिँ।
केटा उसले पनि अलिअलि छोड्यो, उसले चाहिँ पुरै खायो।
धेरै
बिहानदेखि केही खाएको थिएन उसले चाहिँ,
पाँचवटा सिकिरहेको छु।
खाँदैन हो, चिया मात्र खायो। अनि हाम्रो देउनु साथीले चाहिँ
मलाई कस्तो भोक लाग्यो कि आउने बित्तिकै म त सकेन घर झ्याम्मै।
जग्गा चिसो बढ्दो
म पनि तिनचोटि थपेर हो।
चिसो बढ्दो।
जाउँ त केटा, पहिला त्यो निस्किहाल्यो कि।
अब हामीलाई ढिलो भइरहेछ, हामी चाहिँ निस्किन्छौँ। हेर्नुहोस् यहाँको चाहिँ दामी छ डेकोरेसन चाहिँ, लभ this place.
काँटा
Time लाग्छ।
कस्तो दामी छ, पछाडि पनि हेर्नुहोस्, दामी छ, दामी लाग्यो।